दाजुभाइ तथा दिदीबहिनीले सरसफाइ कार्यक्रम राखिराख्नु भएको छ। त्यसमा आफू सरसफाइ कार्यक्रम राख्दै गर्दाखेरि उहाँहरूले हामी नगरपालिकामा समावेश गराएर गराइराख्नु भएको छ र विभिन्न किसिमबाट हामीले पनि मुस्लिम दाजुभाइहरूलाई विभिन्न किसिमबाट सहयोग गरिरहेको अवस्था छ। र यो सरसफाइ कार्यक्रममा हामीले भीरकोट नगरपालिकाभित्र हामी जनप्रतिनिधि भएर आइसकेपछि धेरै सरसफाइ कार्यक्रम राखिसकेका छौँ। हामी अब कहिले कर्मचारी, कहिले चाहिँ जनप्रतिनिधि, कहिले अरू धर्मावलम्बीहरू, कहिले बजारवासीहरूले पनि यो सरसफाइ कार्यक्रम राखेको छ। र यस हाम्रो भीरकोट नगरपालिका बयरघारी बजारलाई एउटा हराभरा र सुन्दर र सफा बनाउनका लागि जुन हामीले अभियान चालेका छौँ, त्यसलाई यहाँ भिरकोटवासीका विभिन्न सङ्घ संस्था, विभिन्न धर्मावलम्बीहरूले पनि साथ दिइरहेको अवस्था छ। र हामीले यसै गरेर यस बयरघारी बजारलाई एउटा यो भीरकोट नगरपालिकालाई सुन्दर सफा राख्ने हाम्रो अभियान छ। र हामीले यो बयरघारी बजारलाई मात्र नभएर हामी पुरै नौवटै वार्डमा यो सरसफाइ कार्यक्रमको अभियान हामीले चलाइरहेको अवस्था छ।
अनि सुन्नमा आइरहेको छ तपाईँको यो सरसफाइ कार्यक्रमपछि मुस्लिम समुदायले चियापान कार्यक्रम पनि राखेको छ अरे, अनि त्यसमा केही तपाईँलाई भन्नु छ?
चियापान कार्यक्रम राख्नु भएको छ, त्यसमा नि हामीलाई फेरि निमन्त्रणा गर्नुभएको छ। चियापान कार्यक्रममा हामीलाई सरिक भइदिनु होला भनेर हामीलाई पत्र काटेर नै हामीलाई निमन्त्रणा गर्नुभएको छ। त्यसमा पनि हामी समावेश हामी पक्कै हुन्छौँ। र आजभन्दा जलसाहा कार्यक्रम गर्नुभएको थियो हाम्रो मुस्लिम दाजुभाइहरूले। सबै नेपालभरिका मुस्लिम र इन्डियाबाट पनि जुन मुस्लिम धर्म मान्नेहरू, इस्लाम धर्म मान्नेहरूले जलसाहा भन्ने एउटा आफ्नो महायज्ञ कार्यक्रम राख्नुभएको थियो, त्यसमा पनि हामीलाई सरिक गराउनु भएको थियो र त्यसमा पनि हाम्रो सहभागिता रह्यो र हामीले सक्ने सहयोग पनि हामीले गरेको अवस्था छ। हामी सबै समुदायलाई, सबै जातिलाई, सबै धर्मलाई समेटेर हामी एउटै हौँ, हामी नेपाली हौँ भन्ने हामीले धारणा राखेर हामी अगाडि बढिरहेको अवस्था छ। हामी बिच नङ र मासुको सम्बन्ध छ।
हस् त, धन्यवाद। यहाँ हुनुहुन्छ हाम्रो सीमा कर्मचारी छेत्री, यहाँ सीमा कर्मचारी केसी, हाम्रो भीरकोट नगरपालिकाको उपप्रमुख हुनुहुन्छ।
केसी।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।